र हामी संक्षेपमा केही मन्तव्य राख्नेछौँ र त्यसपछि पत्रकार साथीहरूको केही जिज्ञासा भए जिज्ञासा माध्यम छलफल गर्नेछौँ। सबैभन्दा पहिले यो आजको कार्यक्रममा आफ्नो केही मन्तव्य राखिदिन हुन म हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका अध्यक्ष आङछिरिङ शेर्पाज्यूलाई आग्रह गर्दछु।
बौद्ध संस्कृतिको पवित्र खादाबारे घृणा र विदेश अभिव्यक्ति दिएर खादा प्रयोगमा प्रतिबन्ध लगाउने षड्यन्त्र विरुद्ध आयोजित पत्रकार सम्मेलन कार्यक्रमको सभापतिज्यू, यसै गरी कार्यक्रमका प्रबन्धकज्यू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा आयोजक कमिटीको तर्फबाट र हिमालय शेर्पा सांस्कृतिक केन्द्रको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादनसहित टाँसिदिने। यो खादा प्रयोगको विषयमा बारम्बार जुन अहिलेका राज्य सरकारमा बारम्बार जुन यस कुराहरू उठिरहेका छन्, यसले हाम्रो जुन सामाजिक सद्भावलाई खलबलाएको छ। हामी जहिले पनि भन्ने गर्छौँ यस सामाजिक सद्भावलाई नखलबलाओस्, धार्मिक कुरा जुन धार्मिक कुराले गर्दा भोलि सम्प्रदाय जस्तो कुराहरू नआओस् भन्ने हामी चाहन्छौँ। तर बारम्बार यसलाई जिस्काइरहेको जस्तो मैले महसुस गरेको छु। 6 महिना, 3 महिना, 1 वर्ष कहिले कुनै वडाबाट कुनै कुरा उठिरहेको छ, वडा कार्यालयले निर्णय गरेका हुन्छन्, त्यो खादा प्रयोग हामी बन्द गर्छौँ। कहिले पर्यटन मन्त्रालयका सचिवले निर्णय गर्छ। अहिले हुँदा हुँदा अहिले पूर्व व्यवस्थाका मान्य तथा अहिलेका व्यवस्थाका सांसद खगराज अधिकारीज्यूले त्यस्तो जिम्मेवारी पदमा बसेको उहाँले जुन द्वेषपूर्ण अभिव्यक्ति दिनुभएको छ, यसमा हिमालय शेर्पा सांस्कृतिक केन्द्र घोर भर्सना गर्दछौँ। हामीले यस खादाले कसैले पनि मलाई जहाँसम्म लाग्छ यसले कसैको धार्मिक प्रति निन्दा गरेको जस्तो लाग्दैन। जस्तै योभन्दा पहिला हाम्रो आजका सभापतिले भनिसक्नु भएको छ, खादा किन प्रयोग गरेन, जुन 7 इस्वीबाट हामीले जुन प्रयोग गर्दै आयौँ हिमाली भेगमा बसोबास गर्ने हिमाली समुदायले, र त्यहाँ हामीले मर्दा पर्दा बिहे व्रतबन्ध जे कार्यक्रम गर्दा पनि यो खादा प्रयोग गर्ने भएकोले गर्दाखेरि त्यहाँ त्यो अवस्थामा हिमाली भेगमा हिमपात वर्षाका कारणले गर्दा त्यहाँ पुष्प नहुने भएकोले गर्दा त्यतिखेर हामीले यो खादालाई प्रत्यक्ष रूपमा प्रयोग गर्दै आइरहेका छौँ। तर जुन अहिले हाम्रो व्यक्तिका सांसद जुन खगराज अधिकारी सांसदज्यूले जुन अभिव्यक्ति दिनुभएको छ, यस सम्पूर्ण लिपिमा चाहिँ फ्री टिबेट लेखेको जुन उहाँले निराधारकरण जुन अभिव्यक्ति दिनुभएको छ, यो सरासर एकदम गलत प्रचार हो। यसले गर्दा हाम्रो बिचमा भएको जुन समुदायमा जुन एउटा सद्भाव छ, भाइचारा छ, त्यो भित्र एउटा चाहिँ खलबलाउने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, यसले हामीले घोर निन्दनीय र भर्त्सना हामीले गर्दैछौँ। किनकि यस खादाभित्र सम्पूर्ण लिपिमा कुनै पनि तपाईँको यहाँ फ्री टिबेट लेखेको छैन। उहाँले कसरी भन्नुभयो यो खादाभित्र फ्री टिबेट लेखेको छ? कि उहाँले यो सम्पूर्ण लिपि हामी सब सामु आएर हाम्रो समुदायको सामु आएर उहाँले भन्नु सक्नु पर्यो कि यो खादाभित्र फ्री टिबेट लेखेको छ, कहाँनिर लेखेको छ, उहाँले भन्नु सक्नु पर्यो। होइन भने त्यत्तिकै तपाईँ आरोप लगाएर जुन हाम्रो जुन परापूर्वकालदेखि मनाउँदै आएको, यो लगाउँदै आएको जुन पुष्पहरूमा हामीले ग्रहण गर्दै आएको खादाले बारम्बार यस्तो कुरा उठाएर यसले चाहिँ त भोलिको दिनमा पनि यसले राम्रो असर जिम्मा ल्याउँदैन मैले हामीले देखिरहेको छौँ। हामी सुतिरहेको जस्तो बाघ जस्तो हौँ। उहाँले बारम्बार जिस्काए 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 भने एक दिन हामीले त्यो भित्र जुन सुतेको बाघलाई चाहिँ उहाँले उठाउने काम गर्नुभयो भने यसले चाहिँ नराम्रो भोलिको दिनमा जुन एउटा समुदायभित्र एउटा साम्प्रदायिक जुन दङ्गा भनौँ अथवा यसले चाहिँ हुलदङ्गा विभिन्न खालको जे पनि हुन सक्ने वातावरण सृजना भयो भने यसको जिम्मेवार चाहिँ त्यो मान्य सांसद खगराज अधिकारीले लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। किनकि उहाँले जुन निराधार कुरा थाहै नभएको कुराले उहाँले चाहिँ सम्पूर्ण लिपि मलाई जहाँसम्म लाग्छ अहिले सम्पूर्णले उहाँलाई सम्पूर्ण लिपि त उहाँले पढ्नु आउनु होला, उहाँले कुन कस के को आधारमा चाहिँ उहाँले चिनेले उहाँले चाहिँ यो फ्री टिबेट लेखेर चाहिँ हामीले लगाएका छौँ भन्ने कुरा जुन उहाँले गर्नुभएको छ, त्यो एउटा एकदमै जस्तो जिम्मेवार पदमा बसेर उहाँले त्यो गर्नु भनेको एकदमै तपाईँ चाहिँ लाचारपन जस्तो मलाई लाग्छ। होइन भने यस्तो व्यवस्थाका सांसद जस्तो प्रतिनिधिले चाहिँ उहाँले अध्ययन गरेर कमसेकम भएको छ त हो त के, यो भित्र के छ त, होइन भने हाम्रो समुदायका खेम्पोहरूलाई बोलाएर हुन्छ कि तपाईँको उहाँ धर्मगुरुहरूलाई बोलाएर चाहिँ साँच्चै यसमा कि यो लेखेको छ त फ्री टिबेट, होइन भने यस्तो यो बच्चा खेलेको जस्तो कुरा गरेर त यो त राम्रो हुँदैन। किन जस्तै अब राज्य सरकारले अब अस्ति भर्खर हामीले ग्याल्पो लोसार मनायौँ, जुन सामा फाग्लो ग्याल्पो लोसार, त्यो ग्याल्पो लोसार पनि उहाँले जुन हामीले बारम्बार भनेका छौँ जुन पञ्चायत निर्माण समितिमा कमसेकम हाम्रो समुदायको खेम्पो धर्मगुरुहरू लगायतका विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व त्यहाँ भयो भने चाहिँ त्यो जुन हामीले उहाँले राज्य सरकारले दिने जुन बिदा छ अथवा लोसारको बिदालाई पनि कमसेकम त्यहाँ उहाँले ठिक तिथिमिति त तोक्न सकिन्छ नि। उहाँले त्यो आषाढ साउनमा आँखा फुटेको गोरु जस्तो सधैँ तपाईँ एउटै मिति देख्नुहुन्छ।
जहिले नै फागुन, जहिले फागुन, जहिले फागुन, यो त तपाईँको राम्रो कुरो छैन। हामीले बारम्बार यसको चाहिँ विरोध गरेछौँ। त्यसका बावजुद पनि जस्तै कार्यक्रम गर्दै गर्दा हामीले 20 गते बुजुर्ग साँझ कार्यक्रम गऱ्यौँ, 21 गते प्रतिबोध गऱ्यौँ, 22 गते जो हामीले माघको 22 गते हामीले यो ग्याल्पो लोसार यसपालि तिथि मिति सरेकोले गर्दाखेरि ग्याल्पो लोसार माघमा सरेको छ भनेर हामीले गृह मन्त्रालयले त्यो कार्यक्रमको प्रमुख अतिथि बनाएर उहाँलाई भन्दा भन्दा पनि तै त्यसका बावजुद पनि उहाँले 22 गते कुनै तपाईँ शेर्पा समुदायको ग्याल्पो लोसारको शुभकामना कहीँ राज्य सरकारबाट कहीँ पनि आएन। त्यसका बावजुद अस्ति फागुन 22 गते उहाँले 22 गते चाहिँ राष्ट्रपति कार्यालयबाट, प्रधानमन्त्री कार्यालयबाट उहाँले शुभकामना व्यक्त गर्नुभएको छ। त्यो शुभकामना कसलाई दिनुभएको? हाम्रो समुदायले दिएको कि आफ्नो खुसीले दिएको कि? त्यस्ता त्यस्ता खालका जुन राज्य सरकारबाट भइरहेको छ यस्तो कुरालाई चाहिँ म के अनुरोध, विनम्र के अनुरोध गर्न चाहन्छु राज्य सरकारले भने तपाईँहरूले यस्तो मसिनो कुरालाई ध्यान दिनुहोस्। किन यसले गर्दाखेरि जुन आज सानो कुरा गर्नुहुन्छ, भोलि सानो कुरा गर्नुहुन्छ, यसले गर्दाखेरि भोलि आज भन् भोलि भन् हामीभित्र जुन यो जुन तपाईँहरूको यो जुन तपाईँहरू थिचोमिचो गर्दै हुन्छ, हामी अझ त्यसलाई सशक्त रूपमा हामी अगाडि बढ्दै जान्छौँ। यसले भोलिको दिनमा नराम्रो एउटा सङ्केत सन्देश जान्छ। यसले गर्दा बेलैमा राज्य सरकारले, राज्य सरकारमा बस्ने सांसदज्यूहरूले, यसमा बस्ने नियामक कर्मचारीज्यूहरूले यसलाई अलिकति बेलैमा ध्यान पुऱ्यायो भने यसले भोलिको दिनमा पनि देशमा शान्ति समृद्धिको जुन अहिलेको सरकारले कुरा गरिरहनु भएको छ त्यो सफल हुन सकिन्छ। होइन यसै प्रकारले कहिले हाम्रो धर्मको कुरामा, कहिले हाम्रो लोसारको कुरामा उहाँले पेल्दै जानुभयो, उहाँले जितेको गर्दै जानुभयो भने चाहिँ यसले भोलिको दिनमा मलाई जहाँसम्म लाग्छ राम्रो कुरो चाहिँ सङ्केत ल्याउँदैन। जसले गर्दा हामी बिच जुन अहिले हामी मिलेर बसेका छौँ, सबै समुदायको मान्छे मिलेर बसेको ठाउँमा चाहिँ यसले पक्कै पनि कुनै दिन त्यस्तो दुर्घटना निम्ताउँछ भन्ने चाहिँ हामीले लागेको छ। त्यसले गर्दा बेलैमा सरकारले बुद्धि पुगोस्, भगवान् गौतम बुद्धले उहाँको बुद्धिमा चाहिँ जुन बुद्धिको बिर्को लागेको छ त्यो बिर्को चाहिँ खोल्दोस् भन्ने चाहिँ कामनासहित म मेरो भनाइहरू यहाँ अन्त्यमा चाहन्छु। धन्यवाद।